तपाईँले देखिरहनु भएको छ गैँडा। ओहो, यहाँ गैँडालाई चाहिँ यहाँ सबैजनाले हेर्नु भएको छ र विशेष त सौरा चाहिँ पर्यटनको हिसाबले पनि निकै नै महत्त्वपूर्ण छ, निकै पनि रहेको छ। यो सौरामा यतिखेर गैँडा हेर्नेको चाहिँ भिड लागिराखेको छ। नमस्ते साथीहरू, नयाँ भिडियोमा स्वागत छ। लामो समयपछि मैले चाहिँ एउटा भिडियो लिएर आइपुगेको छु, मेरो भ्लग लिएर आइपुगेको छु। यतिखेर म सौरा जान लागिराखेको छु। म चित्रसारी हुँदै यो बाटोमा, यो सौरा जाने बाटो हो, ठ्याक्कै बाटोमा चाहिँ हिँडिराखेको छु र यहाँ एउटा बाटोमा हिँड्दै थिएँ, गैँडा पनि, गैँडासँग मेरो जम्का भेट भएको छ। गैँडा तपाईँले पछाडि देखिरहनु भएको छ, यो गैँडा आइपुगेको छ। र सौरा यही हो सौराको विशेषता भनेको। सौरा किन आउने भन्दाखेरि यही हेर्न आउने होइन, किनकि बाटोमा गैँडा आउँछ, जङ्गलमा गैँडा छ होइन, गैँडा, हात्ती, विभिन्न किसिमका जनावरहरू हेर्नको लागि, सफारी गर्नको लागि हामी चाहिँ सौरा आउँछौँ। यो दृश्य तपाईँलाई मैले देखाएँ, यो लक्की म लक्की नै छु किनकि बाटोमा गैँडा तपाईँले देख्नुहुन्छ। अन्त हेर्नुहोस् त, लक्की कतिपय कुनै बेला देखिन्छ, कुनै बेला देखिँदैन, अहिले चाहिँ देखिएको छ। यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। तपाईँले देखिरहनु भएको छ गैँडा। ओहो, यहाँ गैँडालाई चाहिँ यहाँ सबैजनाले हेर्नु भएको छ र विशेष त सौरा चाहिँ पर्यटनको हिसाबले पनि निकै नै महत्त्वपूर्ण छ, निकै पनि रहेको छ। यो सौरामा यतिखेर गैँडा हेर्नेको चाहिँ भिड लागिराखेको छ, बाटोमै गैँडा रहेको छ। र तपाईँ सौरा आउनु होला भन्न चाहन्छु। एकदमै इन्जोय। मैले लामो समय लगभग 15 दिनपछि गैँडा देखेँ। म सौरा आएको पनि थिइनँ होइन। ल हेर्नुहोस्, यहाँ गैँडा, बाटोमै गैँडा यसरी सबैजनाले, स्थानीयले पनि हेर्नु भएको छ। केही पनि गर्दैन यो गैँडाले। ल हेर्नुहोस्, यतिखेर चाहिँ आफू केयर चाहिँ हुनुपर्छ, हानिदिन्छ नि फेरि। ओह, चिलायो चिलायो, उडाइदिन्छ। यतिखेर गोगडा दाई पनि हुनुहुन्छ, ट्याक्क लाएर गैँडा हेरिरहनु भएको छ। दाई ठिक छ नि? कस्तो लाग्छ यसरी गैँडा देखेर? तपाईँ एउटा होटल व्यवसाय पनि हुनुहुन्छ।
टुरिज्म क्षेत्रमा यो चाहिँ यसरी हुनैपर्छ होइन। यो टुरिज्म क्षेत्रमा त्यो पर्यटकहरूलाई चाहिँ आकर्षण गर्ने एउटा ऊ हो होइन। यसले चाहिँ राम्रो गरेछ, पर्यटकहरूलाई चाहिँ राम्रो गरेछ।
हजुर हजुर, बाटोमा हिँड्दा त रिस्क पनि हुन्छ नि त,
रिस्क त हुन्छ, रिस्क भए तापनि यो टुरिज्म क्षेत्र हो, यसमा गैँडा हिँड्नु त स्वाभाविक कुरा हो, जङ्गली क्षेत्र हो, राम्रै हो यो चाहिँ।
गैँडा हिँड्नु स्वाभाविकै हो है। यो गैँडाले केही पनि गर्दैन, के हो यो गैँडा, के चाहिँ बच्चादेखि?
यो चाहिँ सानो बच्चादेखि नै यहाँ ब्यारेकमा ल्याएर पालेको हुनाले चाहिँ यो चाहिँ मानिसहरूसँग हाम्रो यो एकदम नजिक भएको हुनाले चाहिँ केही पनि गर्दैन, यो आफ्नो सुखमा हिँड्छ र जिस्काए पनि त्यति केही गरेको देखेको छैन अहिलेसम्म, केही पनि गरेको छैन।
देखिन्छ है। हस् हस्, thank you so much, thank you. यतिखेर चाहिँ होटल व्यवसाय गोगडा गिरीसँग मैले थोरै कुराकानी गरिसकेको छु। यो गैँडा, यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। यो सौराहामा छौँ हामी र यो सौराहाको मेन बजारतर्फ हामी जाँदै गर्दाखेरि त्यो गैँडा मैले तपाईँलाई देखाइराखेको छु। निकै नै रमाइलो छ साथीहरू, र सौरा आउनु होला गैँडा हेर्नको लागि, हात्ती हेर्नको लागि। ल हेर्नुहोस्, चाहिँ म सौरामा छु र यो चाहिँ होटलमा छु म। ट्याक्कै यहाँको भ्यू एकदम निकै नै रमाइलो छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ सौरा आइपुगेको छु र यतिखेर भने म चाहिँ आज अब एकछिनमा पब साइडतिर पनि लाग्छु। बेलुका पख त्यो पब साइडतिर निकै रमाइलो हुने गर्छ। त्यो भ्युज पनि म ट्याक्क, भ्यू पनि ट्याक्क लिन्छु। ल हेर्नुहोस्, निकै रमाइलो छ। साथीहरू, यतिखेर सौराको यो पब साइड हो। यसलाई चाहिँ भनौँ न, यसलाई राप्ती नदीको किनार पनि भनिन्छ। यो पब साइड, ड्याम साइड पनि भनिन्छ। यहाँ चाहिँ बेलुका पख मानिसहरू चाहिँ पर्यटकहरूको घुइँचो लाग्ने गर्छ। सौरा लेखेको त्यो बोर्डमा, चितवन राष्ट्रिय निकुञ्ज सौरा लेखेको त्यो बोर्डमा चाहिँ धेरैले फोटो खिचाउने गर्छन्। यो मनमोहक दृश्य मैले तपाईँलाई देखाइराखेको छु। यतिखेर माहौल चाहिँ निकै रमाइलो छ, बेलुकाको समय छ। म सौरामा छु, ठ्याक्कै यो पब साइडमा छु र यो पब साइड भन्ने बित्तिकै अलिकति बढी मान्छेको भिड हुने ठाउँ हो पब साइड। यो राप्तीको ठ्याक्कै बिचमा छु म। त्यसो त चितवन नेसनल पार्क तपाईँले मेरो पछाडि देखिरहनु भएको छ, Chitwan national park, Chitwan national park ट्याक्कै पछाडिपट्टि छु म, पछाडिपट्टि दृश्य मैले तपाईँलाई देखाइराखेको छु। र आज यो बेलुकाको समयमा यो ठाउँमा चाहिँ आन्तरिक बाह्य पर्यटकको घुइँचो लाग्ने गर्छ। विशेष त आन्तरिक पर्यटकहरूको चाहिँ घुइँचो लाग्ने गर्छ र यो सूर्य अस्ताएको यो दृश्य हेर्नको लागि पर्यटकहरूको घुइँचो लाग्ने गर्छ। यहाँ चिसो हावा पनि चल्छ, त्यो हिसाबले चाहिँ एकदम यहाँ घुइँचो लाग्छ।
त्यसो त शुक्रबार र शनिबार अझ बढी हुने गर्छ। यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। यो चाहिँ चितवन नेसनल पार्क रहेको छ। चितवन नेसनल पार्क, यो राप्ती खोला रहेको छ। यहाँ गोहीहरू पनि अहिले चाहिँ अलिकति बेलुकाको समय भयो, गोहीहरू चाहिँ देखिएको छैन। भनेपछि यहाँ यो दृश्य रमाइलो छ। ट्याक्क लाएर यो बाटो चाहिँ अहिले बनाएको छ। यो दृश्य ट्याक्क लाएर कफी सप, छेउमा कफी सप रहेको छ। र मैले तपाईँलाई चाहिँ विशेष त यो सौराको चाहिँ मुख्य आकर्षक भनेको नै तपाईँ सौरा घुम्न आउँदाखेरि चाहिँ यो सौरा लेखेको बोर्ड भएको यो दृश्य चाहिँ निकै रमाइलो हुने गर्छ। विशेष त नेसनल पार्क नजिकै रहेको यो दृश्य यहाँ बेलुकाको समयमा पर्यटकहरूको घुइँचो लाग्ने गर्छ। मैले अघि भनिसकेको छु, शुक्रबार शनिबार, शुक्रबारमा अलिकति बढी घुइँचो लाग्ने गर्छ, बाँकीका दिनहरूमा ठिकै घुइँचो लाग्ने गर्छ। अब यो गर्मी पनि छ होइन, गर्मीमा मान्छेहरू निस्किने, दिउँसो घाम हुन्छ, बेलुका पख चाहिँ मान्छे निस्किने गर्नुहुन्छ र धेरै चाहिँ घुम्न आउने अनि फर्किने पनि हुन्छ, केही मानिसहरू बस्नुहुन्छ। त्यो हिसाबले चाहिँ ठिकै, त्यति धेरै पर्यटकहरू पनि छैन र त्यस्तो नभएको पनि होइन, ठिकै छ होइन। त्यो हिसाबले अब विशेष त सौराको मुख्य आकर्षक भनेको यही हो, आकर्षण भनेको यही हो। र विशेष त सफारीहरू, जङ्गल सफारी होइन, हात्ती सफारी होइन। साथीहरू, नयाँ भिडियोको साथमा फेरि पनि म आउनेछु। यतिखेर पनि आज विशेष त मैले सौराको भिडियो प्रस्तुत गरिसकेको छु र गैँडासँग पनि भेट भएको छ। यहाँहरू सबै राम्रोसँग बस्नुहोला र नेक्स्ट भिडियोको साथमा म आउनेछु। अहिले पनि छुट्टिन्छु, नमस्ते।